मिनासान कोनिचिवा। दर्शकवृन्द नमस्कार। जापानी भाषा कक्षाको एउटा बिल्कुलै नयाँ अङ्कमा यहाँलाई हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्छु। मेरो नाम हो सुरेन्द्र नेउपाने, म बस्छु जापानमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्माइल अनलाइन टिभी। दर्शकवृन्द, आजको भाषा कक्षामा हामी जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 11 पढ्दैछौँ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ। धेरै लामो समयपछि यहाँहरूलाई भेट्न पाउँदा, यहाँहरूसँग भिडियो लिएर आउन पाउँदा असाध्यै खुसी लागेको छ। आशा गर्छु यहाँहरूलाई पनि आजको हाम्रो भाषा कक्षा केही विशेष हुनेछ, केही यहाँहरूलाई महत्त्वपूर्ण नै हुनेछ। यस लेसन 11 पछिका सबै लेसनहरू असाध्यै महत्त्वपूर्ण छन्। जो जापानी भाषा भर्खरै भर्खरै सिक्दै गर्नुभएको छ, अर्थात् जो N3, N4, N5 लगायतका जापानी भाषाका परीक्षाहरूको पनि तयारीमा हुनुहुन्छ, यहाँहरूलाई चाहिँ अबका भाषा कक्षाहरू नछुटाई हेर्नमा विनम्र अनुरोध गर्छु, किनभने असाध्यै महत्त्वपूर्ण लेसनहरू अब हामी पढ्न जाँदैछौँ। यसैगरी आजको भाषा कक्षा पनि असाध्यै महत्त्वपूर्ण छ। दैनिक बोलीचालीमा प्रयोगमा आउने यस्ता शब्दका अर्थहरू हामी सुरुवातमा पढ्छौँ र त्यसपछि केही ग्रामरहरू पनि आजको भाषा कक्षामा हामी पढ्छौँ। त आउनु सुरु गरौँ आजको भाषा कक्षा। आजको भाषा कक्षा यही हो, जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 11। लेसन 11 को सबैभन्दा पहिले हामी भोकाबुलरीहरू पढ्छौँ। भोकाबुलरीहरूमा एकदमै महत्त्वपूर्ण कुरा हामीले अगाडि पनि अलिकति केही पढेका छौँ। डिटेलमा तपाईँ जान्न चाहनुहुन्छ भने हाम्रा अघिल्ला भाषा कक्षाहरू हेर्नुहोला। आजको यो भाषा कक्षाको भोकाबुलरीहरू चाहिँ सामान्यतया एकदमै तपाईँले जान्नै पर्ने भोकाबुलरीहरू चाहिँ छ है। इमास भनेको छु अथवा छ भनेर हामीले पहिल्यै पढिसकेका छौँ। इमास र एउटा अर्को शब्द यहाँ नभएको हुनाले म यहाँ लेखिदिन्छु, आरिमास भन्ने शब्द छ एउटा। आरिमास, आरिमास र इमास। आरिमास भनेको नन लिभिङ थिङ्सहरू अर्थात् वस्तुहरूमा लाग्छ। इमास भन्ने चाहिँ नै व्यक्तिमा, पर्सनमा अर्थात् लिभिङ थिङ्सहरूमा चाहिँ इमास भन्ने शब्दको प्रयोग हुन्छ। इमास भनेको छु अथवा छ भन्ने अर्थमा इमास भन्ने शब्द को प्रयोग हुन्छ। जस्तो निहोन्नी इमास, जापानमा छु। निहोन्नी इमास, जापानमा छु। नेपारुनी इमास, नेपालमा छु। यस्तो ठाउँमा चाहिँ इमास भन्ने शब्दको प्रयोग हुन्छ। अर्को यो शब्द तपाईलाई नयाँ हुन सक्छ, खाकारीमास। खाकारीमास भनेको लाग्छ भन्ने यसको अर्थ हुन्छ, तर यो चाहिँ टाइम इन्डिकेट, टाइममा चाहिँ यसको चाहिँ प्रयोग हुन्छ। जस्तो कोकोकारा एकीमादे गोफुन खाकारीमास। कोकोकारा यहाँबाट, एकीमादे एकी भनेको ट्रेन स्टेसनसम्म, गोफुन खाकारीमास, गोफुन खाकारीमास भनेको 5 मिनेट लाग्छ भनेको। यस्तो ठाउँमा चाहिँ खाकारीमास भन्ने शब्दको प्रयोग हुन्छ। खाकारीमास याद गर्नुहोला। अर्को शब्द छ यासुमीमास। यासुमीमास भनेको चाहिँ बिदा बस्नु भन्ने अर्थमा, अर्थात् बिदा बस्छु भनेको यासुमीमास। खाइस्या ओ यासुमीमास, आज कम्पनीमा बिदा बस्छु। गाको ओ यासुमीमास, आज स्कुल चाहिँ बिदा बस्छु। यस्तो ठाउँमा चाहिँ यासुमीमास भन्ने शब्दको प्रयोग हुन्छ, अर्थात् बिदा बस्छु। अब जो हामी यिनीहरू पढ्दैछौँ, यो हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुच्चु, नानाचु, याचु, कोकोनोचु है, कोकोनोचु। यो चाहिँ केमा प्रयोग हुन्छ त भनेर भन्नुहोला भने कुनै पनि वस्तुहरू काउन्ट गर्नु पर्यो। जस्तो एप्पललाई मानौला, एप्पललाई जापानी भाषामा रिङ्गो भन्छ है। रिङ्गो एउटा, दुईटा, तीनवटा, चारवटा एप्पल गर्नु पर्यो भने हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मुच्चु, नानाचु, याचु, कोकोनोचु। सुन्तलाहरू गर्नु पर्यो भने पनि त्यसरी नै गरिन्छ है। वस्तु गर्नको लागि हितोचु, फुताचु, मिचु, योचु भनेर यसको प्रयोग हुन्छ। यो यतापट्टि मैले लेखिदिएको चाहिँ यो खान्जी हो है। इची, नि, सान, सी, गो, रोकु, सिची, हाची, क्यु हामीले अगाडि पढिसकेका छौँ। अब तपाईँलाई जिउको खान्जी चाहियो भने जिउ चाहिँ यो हुन्छ है। जिउको खान्जी चाहिँ नेपालको प्लस जस्तो एडलाई चाहिँ यसलाई चाहिँ भन्छ जिउ है। यो चाहिँ जिउको खान्जी हो। अब यसमा पछाडि तपाईँले प्रत्येक खान्जीमा चु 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 लगाइदिनु भयो भने चाहिँ खान्जीको पछाडि है पुरा हितोचु, फुताचु। तपाईँले यो फुता भनेर दुईटा अर्थ लेखिराख्नु परेन, खान्जीले एउटैले हितोचु भनेर जनाउँछ, फुताचु भनेर जनाउँछ है। चु जोडिदिनु भयो भने 1 देखि 9 10 सम्म लेखेर त्यसमा पछाडि चु जोड्नु भयो भने हितोचु, फुताचु, मिचु, योचु, इचुचु, मिचु, नानाचु, याचु, कोकोनचु हुन्छ है। यो ख्याल गर्नु होला। यो चाहिँ वस्तुमा। अब व्यक्ति जनाउनु पर्यो भने चाहिँ नि हितोरी, फुतारी, सान्निन, योन्निन।
भनेर काउन्ट हुन्छ है। योनिन, गोनिन, रोकुनिन, नानानिन, हचिनिन, क्युनिन, जिउनिन, जिउइचिनिन, त्योभन्दा माथि जति छ है। हितोरी भन्ने शब्द, फुतारी भन्ने शब्दलाई खान्जीमा लेख्नु पर्यो भने चाहिँ यो भनेको जिनको खान्जी है, अर्थात् हितोको खान्जी हामीले यसभन्दा अगाडि पढिसकेका छौँ। हेर्नु है, तपाईँलाई याद छ कि छैन? अब यसमा अगाडि 1 2 3 4 5 6 को खान्जी राखिदिनु भयो भने सिमिलरली हितोरी, फुतारी, साननिन, योनिन, गोनिन, रोकुनिन हुँदै जान्छ। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना हुँदै जान्छ। हितोरी भनेको एकजना, फुतारी भनेको दुईजना, साननिन भनेको तिनजना, योनिन भनेको चारजना, पाँचजना, छजना, त्यसभन्दा पछाडि आफै थप्दै जानुहोस् है। जब तपाईँ ठुलो कुनै कुरा काउन्ट गर्न थाल्नुहुन्छ त्यहाँ चाहिँ जापानी भाषामा प्रयोग कसरी भन्ने भन्दाखेरि दाई भन्ने शब्दको प्रयोग गर्ने है। इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई, रोकु दाई, नाना दाई, हाची दाई, क्यु दाई, जिउ दाई है। एउटा, दुईटा, तिनटै भनेको हो, तर ठुलो वस्तु जस्तो गाडीहरूलाई जनाउँदा काउन्ट गर्नु पर्यो भने इची दाई, नि दाई, सान दाई भनेर गाडीलाई कारहरू गर्नु पर्यो भने कुरुमा, कुरुमा भनेको कार हो है, तपाईँले ख्याल गर्नुभएको छ छैन, हामीले अगाडि पढिसकेका छौँ। कुरुमा भनेको कार, बासु भनेको बस, देन्स्या भनेको चाहिँ ट्रेन, देन्स्या, हिकोकी भनेको चाहिँ प्लेन होइन। तिनीहरू चाहिँ इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई भनेर दाईको प्रयोग हुन्छ। इची नि सान सेम भइगयो, दाईको खान्जी चाहिँ यस्तो हुन्छ है, हेर्नु होला, दाईको खान्जी चाहिँ यो। अब अर्को माई भन्ने शब्द छ फेरि है। माई भन्ने शब्द चाहिँ कस्तोमा प्रयोग हुन्छ भने एकदमै पातलो वस्तुहरू जुन हुन्छ, जस्तो कागजहरू गर्नु पर्यो भने इचिमाई, निमाई, सानमाई, पैसा पनि भयो, पातलो हुन्छ पैसा, त्यसलाई पनि माई भनेर गर्ने चलन छ। इचिमाई, निमाई, माईको खान्जी चाहिँ यस्तो हुन्छ है, हेर्नु होला, लेख्नु होला। यो पनि खान्जीहरू पनि तपाईँले सानसाना खान्जीहरू थाहा पाइराखेकै राम्रो हुन्छ। इचिमाई, निमाई, सानमाई, योनमाई, गोमाई, अब तपाईँ आफै थप्दै जानुहोस् है। एउटा, दुईटा, तिनटा भन्दै एउटा कागजलाई कागज पैसा गर्नु पर्यो भने यो माई भन्ने शब्दको प्रयोग हुन्छ। अब अर्को छ खाई, इखाई, निखाई, सानखाई। यो चाहिँ फ्लोरहरू है। इखाई भनेको एक तला, निखाई भनेको दुई तला। अब यहाँ सिमिलरली सान, योन, गो राख्दै जानुभयो भने 3 तला, 4 तला, 5 तला, 6 तला हुँदै जान्छ होइन। खाईको खान्जी चाहिँ यस्तो हुन्छ है। यो चाहिँ खाईको खान्जी हो। खाई जस्तो तला काउन्ट गर्नु पर्यो भने एक तला, दुई तला भन्नु पर्यो भने अब इखाई, निखाई, सानखाई, योन खाई भनेर यसरी चाहिँ नि यिनीहरूको काउन्ट हुन्छ है। यो चाहिँ एकदमै तपाईँले जान्नुपर्छ है, यो चाहिँ एकदमै जान्न जरुरी शब्दहरू भोकाबुलरीमा। फेरि अब पढौँ, मैले अघि पनि यो शब्द सायद भनेको थिएँ, रिङ्गो। रिङ्गो भनेको स्याउ है त, रिङ्गो भनेको स्याउ, एप्पल। यसलाई आप्पुरु पनि भनेर भनिन्छ है। आप्पुरु काताकानामा लेख्दाखेरि आप्पुरु, आप्पुरु पनि भनिन्छ, लेखिराख्नुहोस् काम लाग्छ। एप्पललाई आप्पुरु पनि भनिन्छ, तर रिङ्गो भनेर धेरै प्रयोगमा आउँछ। रिङ्गो भनेको स्याउ। मिकान, मिकान भनेको चाहिँ सुन्तला, ओरेन्जलाई चाहिँ नै मिकान भनेर भन्छ। मिकान भनेको सुन्तला है। अघि हामीले यिनीहरूलाई हितोचु, फुताचु, मिचु भनेर गनिन्छ भनेर भनेको थिएँ होइन, त्यो ख्याल गर्नुभएको छ। अर्को हेर्नुहोस् सान्दोइची। सान्दोइची भनेको स्यान्डविच। स्यान्डविचलाई चाहिँ सान्दोइची पुरै काताकानामा लेखिन्छ, सान्दोइची। सान्दोइची यो सानो चु है, सानो चु हो यो चाहिँ सान्दोइची। अर्को छ खारे राइसु। खारे राइसु, खारे राइसु भनेको करी राइसलाई चाहिँ नि खारे राइसु भनेर भनिन्छ। खारे राइसु, खारे राइसु इखागा देशका भनेर तपाईँले कसैलाई तपाईँको जापानिज साथीलाई सोध्न पनि सक्नुहुन्छ। खारे राइस खानुहुन्छ कस्तो लाग्छ, इखागा देशका। अर्को छ आइसुक्रिमु। आइसक्रिमलाई चाहिँ नि आइसुक्रिमु भनेर भनिन्छ। आइसुक्रिमु यो पनि काताकाना हो है, काताकानाका अक्षरहरू छन् यहाँ, ख्याल गर्नु होला धेरै। अर्को छ कित्ते। कित्ते भनेको हुलाक टिकट जो हामी हान्छौँ त्यसलाई चाहिँ कित्ते भनेर भनिन्छ है। पोस्टेज स्टाम्प भनेर भनिन्छ, जसलाई हुलाक टिकट कित्ते भनेर भनिन्छ त्यसलाई है, कित्ते। अर्को एउटा छ किप्पु। किप्पु भनेको पनि टिकट हो, तर त्यो किप्पु भनेको चाहिँ कस्तो भने बसहरूको, ट्रेनहरूको टिकटलाई चाहिँ किप्पु भनेर भनिन्छ है। फेरि त्यसलाई किप्पु लेखिराख्नुहोस्, यहाँनिर आएको बेलामा यहाँ किताबमा छैन। किप्पु, किप्पु, किप्पु लेखिराख्नुहोस् ल। यो चाहिँ बसहरूको, ट्रेनहरूको अर्थात् प्लेनको टिकटलाई चाहिँ किप्पु भनेर भनिन्छ है। कित्ते भनेको चाहिँ हुलाकको टिकटलाई चाहिँ कित्ते भनेर भनिन्छ। अर्को छ हागाकी। यहाँ चाहिँ फेरि धेरै यो हुलाकसँग सम्बन्धित धेरै शब्दहरू छन् यहाँनिर, हेर्नुहोस् है, ख्याल गर्नुपर्छ तपाईँले, पछि तपाईँहरूले पोस्ट गर्दाखेरि यी शब्दहरू एकदमै जान्न जरुरी हुन्छ। हागाकी, हागाकी भनेको पोस्ट कार्ड, पोस्ट कार्डलाई चाहिँ जापानमा हागाकी भनेर भनिन्छ, हागाकी। अर्को छ फुतो। फुतो भनेको चाहिँ खाम है। खामलाई चाहिँ जापानी भाषामा फुउतो भनेर भनिन्छ, फुउतो। मैले तपाईहरुको सजिलोको लागि सकेसम्म नेपालीमा पनि उल्था गरेर लेखिदिने गरेको छु, ख्याल गर्नु होला है। फुतो भनेको खाम भनेर भनिन्छ। अर्को छ सोकुताचु। सोकुताचु भनेको हामी एक्सप्रेस डेलिभरी भनेर भन्छौँ नि हैन, कुनै पनि सामानको चाँडो डेलिभरी गर्नु पर्यो, एक्सप्रेस डेलिभरी भन्छौँ जसलाई, त्यसलाई स्पेसल डेलिभरी पनि भन्न सकिन्छ, जसलाई मैले इङ्ग्लिसमा लेखिदिएको छु, त्यसलाई भन्छ सोकुताचु है, सोकुताचु। अर्को छ खाकी तोमे। खाकी तोमे भनेको रजिस्टर्ड मेललाई चाहिँ, रजिस्टर्ड मेललाई खाकी तोमे भनेर भनिन्छ। खाकी तोमे भनेको रजिस्टर्ड मेल हो। एयामेरु। एयामेरु भनेको चाहिँ एयामेरु भनेको विमान डाक, विमान हुलाक भन्छौँ जुन हामी एयरमेल भनेर भनिन्छ, त्यसलाई एआमेरु। मेरु जहाँ मैले यस्तो यो दिएको हुन्छु, तपाईलाई पहिला पनि म भन्दै आएको छु, काताकानामा जहाँ यो मेरु यस्तो आएको हुन्छ, यसलाई अलिकति यो धर्को दिएको ठाउँमा लामो तानेर पढ्नुपर्छ, मेरु हुन्छ है। एआमेरु भनेको विमान डाक, जसलाई कोकुबिन पनि भनेर भन्न सकिन्छ है। कोकुबिन पनि जापानीहरूले भनेर प्रयोग गर्न सक्छन्। एआमेरु र कोकुबिन भनेर दुईटै प्रयोग हुन सक्छ। अर्को छ फुनाबिन। फुनाबिन भनेको सामुद्री डाक अर्थात् सामुद्री हुलाक जे भन्नुहोस् है, जसलाई भनिन्छ सिमेल भनेर भनिन्छ है। सिमेल फुनाबिन भनेर भनिन्छ त्यसलाई, फुनाबिन। अब यहाँ चाहिँ केही हाम्रो नातागोता सम्बन्धी केही शब्दहरू छन्, एकदमै महत्त्वपूर्ण, तपाईँले ख्याल गर्नुहोला, ध्यान दिनुहोला। रेउसिन। रेउसिन भनेको चाहिँ प्यारेन्ट्स, अभिभावक। रेउसिन वा दोकोनी इमास्का भनेर तपाईलाई जापानीहरूले सोध्न सक्छ है। रेउसिन वा दोकोनी इमास्का, तपाईको प्यारेन्ट्स चाहिँ दोकोनी इमास्का भनेको कहाँ हुनुहुन्छ भनेको। त्यसो भयो भने नेपारुनी इमास, नेपालमा हुनुहुन्छ भनेर तपाईले उत्तर दिन सक्नुहुन्छ। अर्को छ क्यौदाई। क्यौदाई भनेको भाइ बहिनी, ब्रदर एन्ड सिस्टरलाई चाहिँ नि के भनिन्छ, क्यौदाई भनेर भनिन्छ। क्यौदाई वा नानिन देशका, क्यौदाई वा अर्थात् भाइ बहिनी, नानिन देशका कतिजना हुनुहुन्छ भनेर कसैले सोध्यो भने अब तपाईको भाइ बहिनीहरू जति हुनुहुन्छ त्यति भन्ने। यो निन्देश, गो निन्देश, फुतारी देश, हितोरी देश जति तपाईको हुनुहुन्छ हैन। क्यौदाई वा नानिन देशका, क्यौदाई भनेको भाइ बहिनी। अब आनी, यहाँ चाहिँ ख्याल गर्नुहोस् ल, थोरै फरक छ यहाँ। आनी र ओनिसान, आनी र ओनिसान। आनी भनेको चाहिँ नि आफ्नो ठुलो दाई, आफ्नो घरको आफ्नो ठुलो दाईलाई भन्नु पर्यो भने चाहिँ नि आनी भनेर भनिन्छ, आनी। तर अरू कसैको ठुलो दाईलाई अर्थात् अरू नातागोताको जुन ठुलो दाई हुन्छ त्यसलाई बोलाउनु पर्यो भने चाहिँ तपाईँले ओनिसान भनेर बोलाउनु पर्छ, ओनिसान भनेर भनिन्छ। यो चाहिँ आफ्नै दाईलाई प्रयोग गर्ने शब्द र यो चाहिँ अरू कसैको दाईलाई अर्थात् नाता पर्ने दाईलाई बोलाउनु पर्यो भने ओनिसान भनेर भनिन्छ है। यहाँ पनि हेर्नुहोस्, अब यो दुईटा आने, आने भनेको चाहिँ नि आफ्नो ठुलो दिदीलाई बोलाउनु पर्यो भने चाहिँ आने भनेर बोलाइन्छ, आने। तर अरू कसैको दिदीलाई, नाता पर्ने दिदीलाई बोलाउनु पर्यो भने चाहिँ ओनेसान भनेर बोलाइन्छ, ओनेसान है। यो तपाईँले एकदम ख्याल गर्नु होला है, यो शब्दहरू तपाईँले काम गर्दाखेरि पनि एकदमै प्रयोगमा आउँछन्। अब अर्को हेर्नुहोस् है, ओतो उतो इमोतो। ओतो उतो भनेको आफ्नो भाइ, इमोतो भनेको आफ्नो बहिनी। ओतो उतो इमोतो। मैले यहाँ तलपट्टि ब्राकेटमा सान लेखिदिएको छु, हेर्नुहोस् त, सान है, यो सान। अब तपाईँले यो ओतो उतोमा पछाडि सान भनेर जोडिदिनु भयो भने चाहिँ नि ओतो उतो सान भयो भने अरू कसैको भाइ अर्थात् तपाईँको नाता पर्ने भाइलाई बोलाउनु पर्यो भने ओतो उतो सान भनेर बोलाउन सक्नुहुन्छ। अब तपाईँको कोही नाता पर्ने बहिनीलाई बोलाउनु पर्यो भने इमोतो सान भनेर बोलाउन सक्नुहुन्छ, इमोतो सान। ओतो उतो र इमोतो मात्रै भयो भने चाहिँ नि आफ्नो भाइ वा आफ्नो बहिनी र त्यसको पछाडि तपाईँले सान जोडिदिनु भयो भने चाहिँ अरू कसैको वा नाता पर्ने नातागोताको भाइ वा बहिनी भनेर चाहिँ नि यसरी जान्नुपर्छ। यो चाहिँ एकदमै ख्याल गर्नु होला है। अब फेरि अरू शब्दहरू हेरौँ। गाईकोकु, गाईकोकु, गाईकोकु भनेको विदेश है त, गाईकोकु भनेको विदेश। अब तपाईँले अघि मैले तपाईँलाई सिकाएको थिएँ एउटा खान्जी जिन भन्ने खान्जी हैन, हितोको खान्जी। यो गाईकोकुको पछाडि जिन भन्ने लगाइदिनु भयो भने फेरि यो चाहिँ विदेशी भन्ने आउँछ फेरि, जिन लगाइदिनु भयो भने है, लेख्नु होला है। गाईकोकु मात्रै भनेको चाहिँ नि विदेश, गाईकोकु जिन भनेको विदेशी। जिखान भनेर लेखिदिएको छु, जिखान अर्थात् घन्टा, हाउस। नानजिखान कति समय, कति घन्टा, नानजिखान। इचिजिखान, निजिखान, सानजिखान, योजी खान भनेको 1 घण्टा, 2 घण्टा, 3 घण्टा, 4 घण्टा भन्नु पर्यो भने इचिजी खान, निजी खान, सान्जी खान, योजी खान, गोजी खान, सिमिलरली है रोकुजी खान, नानाजी खान, 1 घण्टा, 2 घण्टा। केवा नान्जी खान हाताराकी मास्ताका, आज कति घण्टा चाहिँ तपाईले काम गर्नुभयो? केवा नान्जी खान हाताराकी मास्ताका, केवा गोजी खान हाताराकी मास्ता, आज 5 घण्टा काम गरेको थिएँ। मैले बनाइदिएका वर्डहरू यो छैन किताबमा, तपाई लेख्नुहोस् है। म बीचबीचमा यो तपाईलाई सजिलो होला भनेर बुझाउनको लागि कहिलेकाहीँ यस्ता वर्डहरू आफै भनिदिरहेको हुन्छु, तपाईले टिप्नु होला। अर्को छ शिवखान। शिवखान भनेको चाहिँ हप्ता। इसिउखान, निसिउखान, सानसिउखान। अब यो यसको अगाडि इसिउखान, निसिउखान, सानसिउखान गर्दै जानुभयो भने 1 हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, 5 हप्ता भन्ने हुँदै जान्छ है। अर्को छ खागेचु। खागेचु भनेको महिना, गेचु भनेको महिना, हामीले अगाडि पढिसकेका छौँ हैन। त्यसमा चाहिँ अब इखा गेचु, निखा गेचु, सानखा गेचु, गोखा गेचु, रोखा गेचु हुँदै गयो भने चाहिँ 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना हुँदै जान्छ। अर्को छ त्यस्तै नेन, इची नेन, नि नेन, सान नेन, योन नेन, गो नेन, रोकु नेन। अब यसको अगाडि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष हुँदै जान्छ है। निहोन नि किते नान्नेन देशका भनेर तपाईलाई कसैले सोध्न सक्छ। निहोन नि किते नान्नेन देशका, जापानमा आएको कति वर्ष भयो भनेर सोध्यो भने इचिनेन देश 1 वर्ष भयो, निहोन नि किते निनेन देश जापानमा आएको 2 वर्ष भयो भनेर तपाईले उत्तर दिन सक्नुहुन्छ है। चिनेन, निनेन, सान्नेन लेख्नु होला। अर्को गुराई। अब मैले अघि भने तपाईलाई निहोन नि किते नान्नेन गुराई देशका, अर्थात् दोनो गुराई देशका पनि भन्न सोध्न सक्छ। निहोन नि किते नान्नेन गुराई कति वर्ष जति भयो भनेर पनि सोध्न सक्छ। निहोन नि किते दोनो गुराई देशका भनेको त्यो पनि कति समय भयो, दोनो गुराई देशका कति समय भयो भनेर सोध्न सक्छ है। दोनो गुराई, यहाँ छ गुराई, दोनो गुराई है, लगभग भनेको हो त्यो चाहिँ। यो चाहिँ तपाईले ख्याल गर्नु होला। निहोन नि किते दोनो गुराई देशका, हामी विदेशबाट आउनेहरूलाई जापानीहरूले असाध्यै सोध्ने प्रश्न हो। अलिकति तपाईले जापानी राम्रो बोलिदिनु भयो भने त अझै निहोन नि किते दोनो गुराई भनेर सोध्छन् है, बिक्री एकदमै सरप्राइज जस्तो भएर। अनि तपाईले म आएको 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो भनेर तपाईले उत्तर दिन सक्नुहुन्छ। अर्को छ जेम्बुदे। जेम्बुदे भनेको सबै, इन टोटल भन्नेमा चाहिँ जेम्बुदे। जस्तो तपाईले कुनै सुपर मार्केटमा गएर सामान किन्नुभयो, किनिसकेपछि लास्टमा तपाईको त्यहाँ कम्पनीको मान्छेले तपाईले किनेको सामान जेम्बुदे सेनेन्देश सबै गरेर तपाईको 1000 रुपियाँ भयो भनेर भनेपछि तपाईले 1000 रुपियाँ पेड गर्नुहुन्छ। जेम्बुदे निसेनेन्देश सबै गरेर 2000 भयो है। त्यस्तो ठाउँमा जेम्बुदे सबै भन्ने अर्थमा इन टोटल भन्ने जेम्बुदे भन्ने शब्दको प्रयोग हुन्छ। अर्को मिन्ना। मिन्ना भनेको चाहिँ सबैजना, सबै चिज भन्ने अर्थमा, अर्थात् अल, एभ्री वान, एभ्रिथिङ भन्ने ठाउँमा चाहिँ मिन्ना भन्ने शब्दको प्रयोग हुन्छ है। मिनासान, मिन्नासान भन्यो भने चाहिँ सबैजना, अझ यसमा पछाडि सान जोडिदियो भने चाहिँ मिन्नासान भन्ने हुन्छ है, मिन्नासान भन्ने हुन्छ। अर्को छ एउटा शब्द दाके। यो शब्द पनि जान्नु होला। दाके भनेको मात्रै, कोरे दाके ओनेगाइसिमास, यो मात्रै दिनुहोस् भने, कोरे दाके कुदासाई, यो मात्रै दिनुहोस् है। दाके भनेको मात्रै अर्थात् ओन्ली भन्ने अर्थमा यो दाकेको प्रयोग हुन्छ, तपाईले ख्याल गर्नुहोला। अब भोकाबुलरीहरू लगभग लगभग यति नै हो। एउटा खाइवा छ यहाँ किताबमा दिएको, त्यो खाइवा पनि तपाईले जान्नुपर्ने हुन्छ। खाइवा भनेको कन्भर्सेसन, वार्तालाप, त्यो पनि तपाईले सिकाउनको लागि म तपाईलाई त्यो सिकाउँछु, यसपछि त्यो सिकाउँ है। खाइवा, खाइवा भनेको चाहिँ कन्भर्सेसन हो। कन्भर्सेसन टाइपको यहाँ केही वर्डहरू तपाईले अर्थात् कन्भर्सेसन गर्दाखेरि, कसैसँग कुराकानी गर्दाखेरि एकदमै युजमा आउने, प्रयोगमा आउने यी केही वाक्यहरू यहाँ लेखिदिएको छ। यो किताबमा लेसन 11 मा यो सिकाउन खोजिएको छ, त्यसैले मैले पनि तपाईलाई यो सजिलो होला भनेर। अब जस्तो हो, एकदमै राम्रो बाहिर मौसम छ भने त्यति बेला हैन, साह्रै राम्रो मौसम छ भने यी तेन्की देश ने भनेर तपाईले भन्न सक्नुहुन्छ। अर्थात् तपाईलाई पनि जापानीहरूले पनि यो असाध्यै भन्छन्, राम्रो मौसम भएको बेला के वा यी तेन्की देश ने, आज कस्तो राम्रो मौसम छ है भनेको, के वा यी तेन्की देश ने, कस्तो राम्रो मौसम छ है भनेर भनेको। अब तपाई कतै जाने जस्तो देखिनु भएको छ, अलि चिटिक्क परेर हिँड्न थाल्नु भएको छ भने तपाईलाई घरबाट निस्किँदै हुनुहुन्छ भने जापानीले देख्यो भने भन्न सक्छ ओदेकाके देशका, ओदेकाके देशका, तपाई कतै बाहिर जाँदै हुनुहुन्छ भनेर ओदेकाके देशका, तपाई कतै बाहिर जाँदै हुनुहुन्छ र भनेर तपाईलाई जापानीले सोध्न सक्छ। त्यस्तोमा ओदेकाके देशका भनेर भनिन्छ। अब जस्तो च्योत्तो मादे भनेको च्योत्तो सुपामाते तेकिमास, चोत्तो सुपामादे इत्तेकिमास, एकैछिन सुपरमार्केटसम्म गएर आउँछु। चोत्तो एकीमादे इत्तेकिमास, एकैछिन ट्रेन स्टेसनसम्म गएर आउँछु। चोत्तो कुकोमादे इत्तेकिमास, एकैछिन एयरपोर्टसम्म गएर आउँछु। अनि त्यसपछि म यहाँसम्म जाँदैछु भन्यो भने जापानीहरूले के भन्छ? इत्तेइरास्याई भनेर भन्छ। इत्तेइरास्याई, जानुहोस्, कृपया राम्रोसँग जानुहोस् भनेको है। इत्ते कुदासाई भनेर हामीले जो अगाडि पढेका थियौँ त्यसैलाई एकदमै पोलाइट रूपमा, एकदमै राम्रो रूपमा हैन भन्नु पर्यो भने, दर्शाउनु पर्यो भने इत्ते इरास्याई भन्ने शब्दको प्रयोग हुन्छ है। अनि तपाईले इत्ते इरास्याई भनिसक्नुभयो भने उसले फेरि के भन्छ? इत्ते माइरिमास, इत्ते माइरिमास। इत्ते भनेको गएर, माइरिमास भनेको फर्किन्छु, जसलाई हामी खाइरिमास भनेर यसभन्दा अगाडि पढेका थियौँ। खाइरिमासको पोलाइट रूप चाहिँ माइरिमास हो है। इत्ते माइरिमास भनेको म जान्छु र गएर फर्किन्छु, म गएर फर्किन्छु। अर्को शब्द छ यहाँ सोरेकारा, त्यसपछि। अब यति जानिसकेपछि अब हामी ग्रामरमा जाउँ है त। आउनुहोस् अब जापानी भाषाको पुस्तक मिन्नानो निहोङ्गोको लेसन 11 को ग्रामर पढौँ। कुनै पनि कुरालाई काउन्टिङ गर्दाखेरि चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ यहाँ सिकाउन खोजिएको छ। त्यसैले धेरैभन्दा धेरै तपाईलाई म पहिला यहाँ किताबमा लेखिदिएका वाक्यहरू र त्यसपछि म के आफै थप वाक्यहरू बनाएर तपाईलाई सिकाउने प्रयास गर्छु। तपाईलाई सायद सजिलो हुन्छ जस्तो लाग्छ। पहिला चाहिँ किताबमा लेखिदिएका कुराहरू हेरौँ अनि त्यसपछि चाहिँ म आफू केही अरू थप वाक्यहरू तपाईलाई बनाएर देखाउँछु, त्यसले तपाईलाई सजिलो हुन्छ सिकाइमा है। रिङ्गो ओ योच्चु खाइमास्ता, अघि पनि हामीले पढ्यौँ यो रिङ्गो ओ योच्चु खाइमास्ता। रिङ्गो भनेको चाहिँ एप्पल अर्थात् स्याउलाई रिङ्गो भनेर अघि मैले लेखाइसकेँ हैन। स्याउ चारवटा, खाइमास्ता भनेको किनेको थिएँ अर्थात् किने, खाइमास भनेको किन्नु, खाइमास्ता भनेको किनेको थिएँ, त्यसको पास्ट फर्म होइन त। रिङ्गो ओ योच्चु खाइमास्ता, स्याउ चाहिँ चारवटा किने। अर्को छ गाई कोकुजिन गाकुसेगा फुतारिमास। गाई कोकुजिन नो भन्ने पार्टिकल लाग्यो, अर्थात् विदेशी गाकुसेई भनेको गाकुसेई भनेको विद्यार्थी, विदेशी विद्यार्थीहरू कतिजना छन्? फुतारिमास भनेको दुईजना छन् अरे। नेपारुनो गाकुसेगा फुतारिमास पनि यहाँ राख्न सकिन्छ। अब तपाईँ आफै बनाउनुहोस्, नेपालका विद्यार्थीहरू दुईजना छन्। बेतोनामुनो गाकुसेगा फुतारिमास, भियतनामको चाहिँ दुईजना छन् अर्थात् जे है। यस्तोमा पनि गाकुसेगा फुतारिमास, हितोरी हितोरी फुतारी सान्निन भनेर अघि जुन हामीले पढ्यौँ यसरी चाहिँ यसको प्रयोग हुन्छ भन्ने देखाउन खोजिएको छ। कुनीदे निखागेचु निहोङ्गो ओ बेन्क्यो शिमास्ता। कुनीदे देशमा, आफ्नो देशमा अर्थात् देशबाट निखागेचु, निखागेचु अघि हामीले जुन पढ्यौँ निखागेचु भन्ने आयो हेर्नुहोस् है, भनेको 2 महिना, इखागेचु निखागेचु सानखागेचु, अब जे हुन्छ निखागेचु निहोङ्गो ओ बेन्क्यो शिमास्ता। निहोङ्गो भनेको जापानी भाषा हामीले अगाडि पढिसकेका छौँ हैन। निहोन भनेको जापान, निहोनको पछाडि गो आयो भने चाहिँ जापानी भाषा। नेपालको पछाडि नेपारू अनि गो आयो भने नेपारू गो, नेपाली भाषा। अमेरिकाको पछाडि गो आयो भने अमेरिका गो भन्यो भने अमेरिकन भाषा है। निहोङ्गो बेन्क्यो शिमास्ता, बेन्क्यो शिमास भनेको पढ्छु, बेन्क्यो शिमास्ता भनेको पढेको थिएँ अर्थात् पढेको हुँ। के भयो त अब? कुनीदे निखागेचु निहोङ्गो बेन्क्यो शिमास्ता, आफ्नो देशमा चाहिँ नै 2 महिना के गरेको थिएँ, जापानी भाषा पढेको थिएँ भन्नको लागि यसरी भन्नु है। अर्को हेर्नुहोस्, मिखान ओ इकुचु खाइमास्ताका। अब तपाईँले कसैले मिखान सुन्तला किनेको देख्नुभयो भने मिखान ओ इकुचु खाइमास्ताका है, कतिवटा किन्नुभयो भनेर भन्दाखेरि इकुचु भन्ने शब्दको प्रयोग गर्ने। इकुचु खाइमास्ताका, खाइमास भनेको किन्नु है। अब मिच्चु खाइमास्ता 3वटा किने, योच्चु खाइमास्ता 4वटा किने, जतिवटा किन्नुभयो होइन त। अघि हामीले लेखे अनुसार तपाईँले यसरी चाहिँ सिक्न सक्नुहुन्छ। अब यहाँ क्वेसन आन्सर टाइपको छ, यहाँ फेरि मैले यसरी सिकाउन खोजेको छु, हेर्नुहोस् है। कोनो खाइस्यानी गाइकोकुजिन गा नान्निन इमासका। कोनो खाइस्यानी यो कम्पनीमा, यहाँ सँगसँगै तपाईँले पार्टिकलहरू पनि हेर्नु होला है, नि पार्टिकल, गा पार्टिकल हामीले अगाडि पढिसकेका छौँ। ओ पार्टिकलहरू कसरी लागेको छ यो पनि ख्याल गर्नुहोस् है। कोनो खाइस्यानी यो कम्पनीमा गाइकोकुजिन, अघि पढेको शब्द गाइकोकुजिन भनेको मैले अघि तपाईँलाई भनेको थिएँ विदेशी, विदेशीहरू गाइकोकुजिनगा नाननिन इमासका। अब यहाँ हामी नानको प्रयोग गर्छौँ, हेर्नुहोस् है, यहाँ नान नाननिन भन्यो भने चाहिँ अब कति जना। गाइकोकुजिनगा नाननिन इमासका, यो कम्पनीमा विदेशीहरू कतिजना छन् भनेको। जिउ नि निन इमास 12 जना छन्, जिउ नि निमास 10 जना छन्, निजिउ नि निमास 20 जना छन्, सान्जिउ नि निमास 30 जना छन्। अब जतिजना छन् तपाईँले यति निन इमास भनेर उत्तर दिन सक्नुहुन्छ। अर्को हेर्नुहोस्, अर्को रे माइबान, मैले अगाडि पढाए जस्तो लाग्छ, हरेक बेलुका, बान भनेको बेलुका है, हरेक बेलुका। माइबान नान्जी खान कति घन्टा निहोङ्गो बेन्क्यो सिमासका जापानी भाषा पढ्नुहुन्छ। नान्जी खान अघि हामीले शब्द अर्थमा पढिसक्यौँ। नान्जी खान कति घन्टा, निहोङ्गो बेन्क्यो सिमासका, निहोङ्गो भनेको जापानी भाषा, बेन्क्यो सिमासका भनेको पढ्नुहुन्छ भन्यो भने निजी खान बेन्क्यो सिमास 2 घन्टा पढ्छु। अझै तपाईँले अलि लामो हिसाबले यसलाई यदि भन्न खोज्नुभयो भने माइबान निजी खान निहोङ्गो ओ बेन्क्यो सिमास हैन, हरेक बेलुका 2 घन्टा जापानी भाषा पढ्छु। अब अर्को रे हेर्नुहोस्, ओसाका कारा टोकियो मादे। कारा भन्ने पनि हामीले अगाडि पढिसकेको हो, तपाईँले ख्याल गर्नुभएको छ कि छैन। कारा भनेको बाट भनेर हामीले अगाडि पढिसकेका छौँ, अगाडिका लेसनहरूमा धेरैचोटि पढेका छौँ। ओसाका कारा टोकियो मादे, मादे भनेको सम्म, ओसाका जापानको ओसाका भन्ने ठाउँबाट टोकियोसम्म दोनो गुराई खाकारीमासका कति समय लाग्छ भनेको, दोनो गुराई खाकारीमासका, खाकारीमास भनेको अघि लाग्छ भनेर मैले तपाईँलाई लेखाइदिएको छु है। अब यहाँ के भन्छ, सिनकानसेन दे निजी खान खाकारीमास। सिनकानसेन भनेको ऱ्यापिड ट्रेनबाट चाहिँ नि, सिनकानसेन भनेको ऱ्यापिड ट्रेन, सिनकानसेन दे निजी खान खाकारीमास 2 घन्टा लाग्छ भने। अब तपाईँ हिको उकिदे सान्जिउपुन खाकारीमास अर्थात् एरोप्लेनबाट 30 मिनट मात्रै लाग्छ भन्यो भने सान्जिउपुन खाकारीमास, अब जति समय लाग्छ यसरी चाहिँ यसको उत्तर दिन सकिन्छ। यहाँ के भयो, दोनो गुराई भन्ने हामीले यहाँ युज गर्यौँ है। अब अर्को हेर्नुहोस्, गाक्कोनी भनेको, गाक्को भनेको स्कुल, स्कुलमा गाकुसेगा, गाकुसे भनेको विद्यार्थी, गाकुसेगा नान्निन गुराई इमासका कतिजना जति छन् होला। अब तपाईँले ठ्याक्कै थाहा नभएको कुरा सोध्नु पर्यो होइन, गुराई लगभग भनेको छ नि त, हामीले अघि पढाएको छौँ। त्यसैले गाक्कोनी गाकुसेगा नान्निन गुराई इमासका विद्यालयमा विद्यार्थीहरू लगभग कतिजना छन् भनेर भन्यो भने निहाको निन गुराई इमास। अब तपाईँलाई पनि ठ्याक्कै थाहा छैन भने त्यस्तोमा लगभग 200 जना जति छन्। अब तपाईँलाई थाहा छ भने यो गुराई राख्नु परेन, निहाको निन इमास 200 जना छन् भनेर तपाईँले उत्तर दिन सक्नुहुन्छ। थाहा नभएको ठाउँमा चाहिँ नि यो गुराई भन्ने शब्दको प्रयोग हुन्छ। जुन कुरा तपाईँलाई थाहा छैन, लगभग कुनै पनि सङ्ख्या तपाईँलाई थाहा भएन भने हामी जुन लगभगमा भन्छौँ त्यसमा चाहिँ गुराई भन्ने शब्दको प्रयोग हुन्छ है त। इक्खा गेचु नि नान खाई एगाओ मिमासका। इक्खा गेचु नि भनेको एक महिनामा, नान खाई हामीले पढ्न खोजेको हेर्नुहोस् है, नानको प्रयोग कसरी हुन्छ। नान खाई कति पटक, नान खाई कति पटक, एगाओ मिमासका, एगा भनेको चाहिँ फिल्म, मिमासका भनेको हेर्नुहुन्छ भनेको, मिमास भनेको हेर्नु है, मिमास भनेको हेर्नु, एगाओ मिमासका फिल्म हेर्नुहुन्छ। निखाई मिमास 2 पटक हेर्छु, सानखाई मिमास, योनखाई मिमास, कोखाई मिमास, जति पटक हेर्नुहुन्छ। जेन जेन मिमासेन कति पनि हेर्दैन पनि तपाईँले उत्तर दिन सक्नुहुन्छ। जेन जेन मिमासेन पटकै हेर्दैन। इखाइमो मिमासेन एक पटक पनि हेर्दैन। अर्को हेर्नुहोस्, केउसिचुनी ओन्नानो कोगा नान्नी निमासका। केउसिचुनी भन्ने आयो भने कक्षा कोठामा, ओन्नानो कोगा, ओन्नानो को भनेको चाहिँ केटी मान्छे, ओतोकोनो को भनेको केटा मान्छे है। मैले अगाडि लेखाइदिएको छु, अगाडिको भाषा कक्षाहरू हेर्नु होला। ओन्नानो को भनेको चाहिँ नि केटी मान्छे, ओन्नानो कोगा केटी मान्छेहरू नान्निन इमासका कतिजना छन्। हितोरी दाके इमास एकजना मात्रै छ, फुतारी दाके इमास, सान्निन दाके इमास है, अर्थात् एकजना मात्रै छ, दुईजना मात्रै छ, तीनजना मात्रै छ भन्ने ठाउँमा यहाँ हामीले यो दाके भन्ने शब्दको प्रयोग गर्यौँ। अर्को छ यासुमी वा नान योबी नान योबी देशका। यासुमी भनेको बिदा, नान योबी नान योबी देशका कुन कुन बार छ, कुन बार कुन बार हो बिदा भनेर तपाईँलाई कसैले सोध्यो भने निचियोबी दाके, यहाँ पनि हामीले दाकेको प्रयोग गर्यौँ। निचियोबी दाके देश आइतबार मात्रै छ।
दोयोबी दाके देश शनिबार मात्रै छ। गेचुयोबी दाके देश सोमबार मात्रै छ है। निची गेचु खा सुई मोको किन दो भनेर हामीले यसभन्दा अगाडि पढिसकेका छौँ आइतबारदेखि शनिबारसम्मको यसभन्दा अगाडिका भाषा कक्षाहरूमा। यदि तपाईँ नयाँ हेर्दै हुनुहुन्छ भने त्यहाँ गएर पनि सिक्न सक्नुहुन्छ बारहरूको बारेमा है। त्यसैले निचियोबी दाके देश है आइतबार मात्रै बिदा छ। हवस् त दर्शकवृन्द, यो सँगै अब भने हामी आजको भाषा कक्षाको अन्त्यमा आइपुगिसक्यौँ। आजको भाषा कक्षा चाहिँ तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईका अमूल्य सुझाव, सल्लाह र प्रतिक्रियाका आधारमा हामी हाम्रा अघिल्ला भाषा कक्षाहरू तय गर्दै लैजानेछौँ। आजको भाषा कक्षा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त अर्को भाषा कक्षामा भेट्ने बाचा गर्दै आजको भाषा कक्षाबाट सुरेन्द्र न्यौपाने बिदा हुन्छु। नमस्कार, सायोनारा।